हेलो हेलो हेलो, ल अहिले हामी चाहिँ ट्राउट माछा समात्न आइरहेछौँ। आज हामीले ट्राउट माछा खतरा तरिकाले बनाएर खानेछौँ। ल
ल ल ऊ जाऊ न, गाईहरू छोड है।
ल यो चाहिँ यो छोडिदिनु छोडिदिनु हो, यो हान्नु को हान्नु हान्नु। ल भेजिटेबल आयो, क्याप्सिकम, टमाटर, सिमी, खोर्सानी सबै।
साग एकदम राम्रो छ दोलखाको।
ल साग आयो। ल
आएर खाना
मामा त सबभन्दा दयालु हुन्छन् होइन भान्जा भान्जीको लागि त।
हो भन्छन् त्यही, मार्केटमा हल्ला त्यही छ। फेरि कंसा मामा नि भन्छन्। ए छुरा छ यार,
र यसको चाहिँ चिज निकाल्ने काम हुँदैछ।
यो सबै फाल्ने हो। कस्तो हेर्दै बोसो जस्तो के के छ त यार, यहाँ त यार कलेजोहरू छ यो।
यो सबै फाल्ने हो।
हेभी कस भन्दो रहेछ होइन,
यसलाई हेबिकस, नेपालीमा लालचन्द भन्छ।
लालचन्द।
हजुर, यसो लालचन्द। अनि हामीले चाहिँ अहिले यसलाई रोजेल प्लान्ट भनेर, रोजेल फ्रुट भनेर पनि लगाएको छौँ। मास रूपमा प्रोडक्सन गरेर यो चाहिँ चियाको रूपमा प्रयोग गर्ने।
गर्ने हो त। मलाई होइन, मैले खाएको छु, मैले यसको चिया खाएको छु।
अब हजुर,
यसको कलर पनि एकदमै ब्युटिफुल हुन्छ, त्यो वाइन कलरको हुन्छ एकदमै हो।
एकदम वाइन कलर।
आज हामी दोलखा जिल्लाको खरीढुङ्गा भन्ने ठाउँमा छौँ। यो चाहिँ नेपालको सबैभन्दा बढी खरीढुङ्गा उत्पादन हुने ठाउँ हो र नेपाल सरकारले पनि खरीढुङ्गा उत्पादन गर्ने भनेर यहाँ उद्योग सञ्चालन गरेको थियो। अहिले चाहिँ त्यो उद्योग बन्द भयो। यो खरीढुङ्गा चाहिँ पर्यटक हिसाबले पनि एकदम परिचित छ, किनभने यहाँ चाहिँ नेपालका फिल्महरू सुटिङ हुन्छन् र नेपाल सरकारले फिल्म सुटिङ गर्ने भनेर एउटा ठाउँ पनि निर्धारण गरेको छ, तर बनिसकेको चाहिँ छैन। र आज हामी चाहिँ यहाँको ट्राउट फिस र मिक्स भेज फिस करी चाहिँ बनाएर मजाले खानेछौँ।
पुरा बस्नु सर।
आमामा पुरै होसिएछ नि यो। ट्र्याक्टर देखिरहनु। साइजमा नो डाउट हो।
साइजमा साइज एकदम पर्फेक्ट।
मिक्स भेजिटेबल विथ फिसको ग्रेभीको लागि चाहिँ यो प्याज म कटिङ गर्दैछु। बवाल ग्रेभी बन्नेवाला छ एउटा आज।
पानी चाहियो केटा, पानी। तपाईँ हाल्नु। ल जाऊ, तिमी जानु जानु। तिमीहरू कटिङमा पास भइरहेछ है केटा। हो त्यस्तो चाहिँ राम्रो। ल यो ट्राभल भोज चाहिँ देशैभरि पुग्ने हाम्रो योजना अनुसार फर्स्ट हाम्रो किर्तिपुर, सेकेन्ड ओखलढुङ्गा, थर्ड दोलखा आइपुगेका छौँ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जवानलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
यसमा माछा खनाउने अनि मोल्ने।
दोलखाको ट्राउट माछा ल्याएर डिप फ्राई गर्दैछौँ।
जिरा, सुकेको खोर्सानी, गरम मसला, तेजपत्ता टक्क फ्राई गर्नेछौँ। अब यो चाहिँ कटिङ गरेको ओनियन,
भेज करी भनेपछि खासै इन्ट्रेस्ट हुने मान्छे होइन क्या म, होइन? तपाईँले मेरै लागि यो रेसिपी बनाए जस्तो लाग्यो क्या। टक्क मिक्स भेज सब हालेर त्यसमा चाहिँ ट्राउट माछा हाल्नेवाला कन्सेप्ट चाहिँ बिल्कुल यो मेरो लागि जस्तो फिल भइरहेको छ यार।
ल अदुवा लसुनको पेस्ट।
हामी अहिलेसम्म जस्तो जति ठाउँहरू गयो नि सबैको आफ्नो आफ्नो विशेषता भएको छ क्या। जस्तो काठमाडौँबाट नजिकै भनेर गयौँ हामी एउटा, होइन, बाघ भैरव, त्यहाँको पनि आफ्नै विशेषता थियो, जङ्गल।
बाघ भैरव।
फेरि हामी ल कुनै खोलाको किनारामा गर्ने भन्यौँ, लिखुको तिरमै पुग्यौँ होइन। अनि आज चाहिँ यो ठाउँमा साँच्चै रमाइलो है यो।
सैलुङलाई चाहिँ यही दोलखा जिल्लामा पर्छ। त्यो चाहिँ महाभारत पर्वतको सबभन्दा अर्को स्थान हो।
देशका 77वटा जिल्लामा भएका विशेष ठाउँहरू चाहिँ भ्रमण गर्ने र त्यो ठाउँमा चाहिँ यसै गरी खाना पकाएर खाने भन्ने हाम्रो योजना अनुसारको हामी आज यो ठाउँमा छौँ।
यार दामी बन्नेवाला छ। के हो बेर सुरु हो अब। ल यो ट्राउट फिस चाहिँ एकदम मजाले अब फ्राई हुँदैछ। Mix veg with fish curry र फ्राई फिस मजाले खुवाउनेछौँ।
हिमाल, त्यो चिसो अनि टुबोक, वाह।
यतापट्टि रोलवालिङ हो होइन, यतापट्टि त्यही हो गौरीशङ्कर।
ल ट्राउट फिस फ्राई रेडी भइसकेको छ। त्यसै गरी हाम्रो खाना पनि रेडी भइसकेको छ। अब हामी खानाको तयारी गर्दैछौँ, खाना खान्छौँ, त्यसपछि सबैजनाको रिभ्यू लिन्छौँ आजको हाम्रो विशेष परिकार। ल हाम्रो खाना रेडी भएपछि अब खाना खाने तयारी हुँदैछ। चामल हेर्दै खाउँ खाउँ लागिसक्यो त मलाई त गाइस। टाउको चाहिँ उहाँलाई हालिदिनु है प्लिज, पुच्छर पर्दैन टाउको चाहिँ। यो लिएर जाँदैछु म अहिले, आज यसमा खाने हो। यो बाहुबली थालीमा म खाना खाँदैछु। वाउ, यस्तो मजा आयो, कति वर्षौँ कुरे जस्तो भयो यार।
माछा त्यसै पनि मलाई एकदम मनपर्ने होइन, अनि त्यसमाथि यो ट्राउट, यो चाहिँ कस्तो भने चिसो पानीमा पाउने माछा, जति चिसो पानी भयो त्यति मिठो भन्छ नि त माछा होइन, एकदम मिठो। अनि पेसलको मेहनत जसरी उसले गरेको छ आज होइन, बवाल, एकदम मिठो छ।
धेरै नै मजा आयो। यस्तो चिसो ठाउँमा आएर, डाँडामा आएर हिमाल हेर्दै खाना पाउँदा चाहिँ एकदम मजा आएको छ है त।
खरीढुङ्गा यो 2200 मिटर उचाइमा चाहिँ आएर यसो गरेर यो trout fish mix veg fish curry बनाएर खाँदा चाहिँ एकदम बबाल लाग्यो। बिहानदेखि मजाले खटेर कहिले खाँदाखेरि त्यो बिहानको काम गरेको कुरा चाहिँ सबै कुरा बिर्सेँ मैले।
मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, लहरा पहरा लहरा पहरा छहराको देश, पारी पारी हिमालमा उडिरहने बादलको देश, मेरो देश। मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, लहरा पहरा लहरा पहरा छहराको देश।